साथीहरू, आज म तपाईहरुलाई एउटा यस्तै सुन्दर झरना भएको ठाउँमा लिएर जाँदैछु र यो एकदमै सुन्दर ब्युटिफुल वाटरफल हाम्रो तनहुँ जिल्लाको म्याग्दे गाउँपालिका वडा नम्बर 5 थाङ्दी भन्ने ठाउँमा रहेको छ।
हाम्रो शरीरमा पनि पानीको छिटाहरू परिरहेको हुन्छ। एकदम आनन्द महसुस हुन्छ र झरना जति हेरे पनि हेरौँ हेरौँ लागिरहने देख्न सकिन्छ यहाँ।
लाज मोटो केटा। झन् भत्ता देखिन्छ।
यसरी यो झरना वनको बिचबाट सिधै तल खसेको छ र घाम लागेको बेलामा यहाँ तपाईँले सप्तरङ्गी इन्द्रेणी पनि देख्नुहुन्छ। रेनबो पनि तपाईँले यसमा देखिराख्नु भएको छ। निकै नै सुन्दर झरनामा रेनबो परिरहेको छ। जति घाम चर्को लाग्यो रेनबो पर्ने गर्दा देखिने गर्दछ। तर यो झरनाको प्रचार प्रसार अभावले गर्दा त्यति मान्छे यस ठाउँमा पुग्न सकेका छैनन्। यदि तपाईँहरू पनि यस झरनामा जान चाहनुहुन्छ भने खैरिङटारबाट तपाईँ भिमातर्फ लाग्नुपर्ने हुन्छ र भिमात नपुग्दै बिच भागमा केही घरहरू देख्न सक्नुहुन्छ। त्यहीँनिर तपाईँले देब्रे साइडमा कान्छी बाहेको मन्दिर अथवा छाङ्गदि झरना जाने बाटो भनेर एउटा बोर्ड राखिएको छ। त्यो बोर्डलाई हेर्नुहोला। त्यहाँबाट तपाईँले 5-10 मिनटको यात्रामा नै यो झरनामा पुग्न सक्नुहुन्छ। यदि तपाईँको साधन छ भने यहाँ बाइकहरू पनि सजिलैसँग जान सक्दछ। म आज अचानक एक्लै यो झरनामा पुगिरहेको छु। मेरो भिमा जाने काम थियो र म जाँदा बाटोमा त्यो बोर्ड देखेर पछ्याउँदै यस ठाउँमा पुगेँ। मलाई अत्यन्तै आनन्द भयो, मन खुसी भयो र यो भिडियो तपाईँहरू सम्पूर्णलाई सेयर गर्दैछु।
म सबै जाँदैछु।
तपाईँहरूले रेनबो देख्न सक्नुहुन्छ। यो एकदमै राउन्ड सेपमा यो रेनबो परिरहेको छ र अहिले माथि पानी पहिलो लाग्ने पहिलो निर्णय भइरहेको छ। त्यस कारणले अलिक क्लियर देखिएको छैन। घाम चर्को लागेको अवस्थामा यहाँ एकदमै राम्रो रेनबो देख्न सकिन्छ। मेरो क्यामेराको लेन्समा पनि अलिकति पानीको छिटाहरू परेको हुनाले केही झरनाहरू मधुर जस्तो देखिएको मलाई महसुस भएको छ।
आकाशबाट झर्ना खसिरहेको छ। यसमा तपाईँहरूले देख्नुहुन्छ इन्द्रेणी घाम लागिरहेको छ अनि इन्द्रेणी रेनबो देखिराख्नु भएको छ। खोर्सानी झरना राम्रो छ।
म अब तल झरेर तलबाट यसको भिडियो लिने कोसिस गर्दैछु। तर तल एकदमै हावाको वेग र पानीको छिटाहरू आएको हुनाले अलि फोटो लिन गाह्रो हुन्छ कि भन्ने मलाई लागेको छ, तर म कोसिस गर्छु।